यो सत्ता र शक्तीको अाडमा तपाईँले तपाईँको पार्टी संगठन जो तरुण दललाई 3 करोड छुट्याउनु भयो, यसको चौतर्फी विरोध छ, के भन्नुहुन्छ?
त्यो हेर्नुहोस् है, यसमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ स्मृति भवनको लागि चाहिँ हामीले चाहिँ गरेको हो। कुनै ऊ पार्टीको चाहिँ कसैको केही।
अनि पार्टीको तपाईँको तरुण दलले तपाईँलाई धन्यवाद दिएको छ।
मैले भने नि, हाम्रो चाहिँ मन्त्रालयमा जुन डकुमेन्ट छ त्यो डकुमेन्ट अनुसार हामीले गरेको छौँ, विधि प्रक्रिया पुरा गरेर हुने कुरा हो यो।
जस्तो गणेशमान सिंहले हिजो राणा र राजासँग लडेर ल्याएको शासनमा तपाईँहरूले गरेको यही हो?
के हो, के गरेछ र?
दुरुपयोग गर्नुभयो भन्नु।
कहाँबाट दुरुपयोग हुने र? तपाईँले चाहिँ
तपाईँको बुवाको स्मृतिमा त गरिबलाई घर बनाइदिनुहोस् न।
होइन, तपाईँले चाहिँ डकुमेन्ट राम्रो हेर्नुहोस् अनि कुरा गर्नु।
तरुण दललाई भवन बनाएर कुन सा राम्रो काम गर्नुभयो तपाईँले?
त्यस्तो के छ डकुमेन्ट।
दर्शकवृन्द, र हामीले उपप्रधान तथा शहरी विकास मन्त्री जो गणेशमान सिंहका छोरा हुनुहुन्छ प्रकाशमान सिंहलाई खास गरी काङ्ग्रेस निकट तरुण दललाई जुन 3 करोड छुट्याएको विषयमा प्रश्न गरेका छौँ। हिजो राणा र राजा विरुद्ध लडेर ल्याएको लोकतन्त्रको उपलब्धि यही हो र उहाँको जवाफ तपाईँले सुनिसक्नु भएको छ। यो देश यस्तै छ, यसरी नै चल्छ। आज कैयौँ दिन भएको छ संसद अवरुद्ध छ, घन्टी लाग्छ, भत्ता पाक्छ, उहाँहरू तत्पश्चात जानुहुन्छ। यो देशको शासन प्रणाली यस्तो छ। बजेट आज भनेको ठाउँमा स्वास्थ्यको पहुँच छैन, शिक्षाको पहुँच छैन र आफ्नो पार्टी संगठनलाई भने यहाँ बजेटको ओहिरो लाग्ने गर्दछ, जसको ज्वलन्त उदाहरण काङ्ग्रेस निकट तरुण दललाई यो सरकारले 3 करोड छुट्याएको छ। बाँकी कुरा तपाईँलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। धन्यवाद।